हेर्दैछ।
सम्पूर्णमा नमस्कार छ। हाम्रो अहिले दिदीबहिनीहरू भर्खर मात्रै यहाँ निस्किनु भयो, केही समय अगाडि, केही बाँकी हुनुहुन्छ यहाँ। अहिले हामीलाई डोनेसन यहाँ सहयोग आएको कारणले गर्दाखेरि हामी फेरि उपस्थित भएको छौँ र हामीलाई सहयोग आउने क्रम जारी नै छ र हाम्रो अभियानहरू पनि जारी नै छ। यो झाँक्री दह र मौन क्षेत्रको लागि पहिला पनि हामीलाई यो एसडिबी रोज गार्डनमा सबैभन्दा पहिला डोनेसन गर्ने नै पर्नुहुन्छ उहाँको टिम होइन। फेरि पनि उहाँहरूले यो झाँक्री दह र मौन क्षेत्रको लागि सहयोग गर्ने भनेर उहाँहरू आउनु भएको छ र उहाँ चाहिँ एउटा यहाँको मिडिएटर हुनुहुन्छ। तपाईँको नाम त?
मेरो नाम प्रशान्त है।
प्रशान्त राई।
प्रशान्त डोनेसन चाहिँ युकेबाट काका, मेरो काकाको
उहाँको काका प्रन्दन होइन, प्रन्दन राईज्यूले चाहिँ युकेबाट हामीलाई सहयोग गर्नुभएको छ र धन्यवाद हामी अब दिँदै आइ नै रहेछौँ होइन
प्रबन्धन
धन्यवाद, धन्यवाद।
सम्पूर्णलाई। अब हामीले दिने धन्यवाद हो र उहाँले भन्नुहुन्छ दाताहरूले पनि दिदीबहिनीहरूले त्यो गरेको श्रम देखेर होइन त्यो मनले मान्दैन अरे क्या, बरु दुई बोतल खानेले एक बोतल मात्रै खाने, एक बोतलको पैसा उबारेर भए पठाउँछु भनेर भन्नुहुन्छ कि कस्तो क्या। अनि मतलब अब केही पकेट मनीहरू बचाएर होइन उहाँहरूले अब अथवा औषधि गर्नुपर्ने उपचार गर्ने पैसाहरू पनि बचाएर पठाउँदा यति त्यो भावुक बनाउँछ नि त्यस्तो चिजले।
हो।
अनि किन पठाइराख्नु भएको छ, के मतलब उहाँहरूलाई होइन? युकेमा त्यत्रो सेवा सुविधामा होइन धुलो भन्ने उड्दै उड्दैन होइन, अब जागिर भन जता पाए त्यहाँ जे जागिर खानु पाइन्छ होइन, जे खान्छु लाउँछु भन्दा पाइन्छ होइन, गोजीमा पैसा अटुटै हुन्छ। अनि त्यसो भएपछि यहाँको माया चाहिँ किन भएको होला नि भन्ने नि होइन। तर त्यो होइन क्या, सबैभन्दा ठुलो कुरो भनेको माटो हो नि त होइन।
सायद आफ्नो देश हुनाले।
हामी कुन माटोमा हुर्क्यौँ बढ्यौँ होइन, हाम्रो समाज होइन सबै आफन्त त्यता हुन्छ, उहाँ ज्यान पो उहाँ छ त होइन। हरेक चिज चाहिँ उहाँसँग जोडेका धेरै कुरोहरू चाहिँ यहाँ छ क्या। त्यो भएको हुनाले त्यो सदैव हामीलाई तानिरहन्छ, त्यसैबाट हामी जोडिरहन्छौँ। र विगतमा पनि यसरी उहाँहरूले सहयोग नगर्नु भएको होइन, यहाँ थुप्रै सहयोग गर्नुभएको छ। तर विगतमा चाहिँ के हुन्थ्यो भने सहयोगको दुरुपयोग बढी हुन्थ्यो होइन। दुरुपयोग भएको कारणले गर्दाखेरि दाताहरूले अब के सहयोग गर्नु होइन, दिए पनि यसरी प्रयोग हुँदैन रहेछ, सदुपयोग हुँदैन रहेछ भन्ने हुन्थ्यो क्या। त्यो भएर सहयोगहरू कम्ती आउनै छोडेको थियो भन्दा नि हुन्छ। बुढा सुब्बा गोल्ड कपको पहिलो संस्करणदेखिको अहिलेसम्ममा सबै दाताहरूले नै दिएर नै हो होइन, दाताहरूकै त हो सबै। अनि बुढा सुब्बा गोल्ड कप जहिले तहिले त्यो टुरो बच्चा जस्तो नि खानु नपाएको त्यो पोषण नपुगेको जस्तो भइरहनु कारण चाहिँ के हो त भन्दा त नानीलाई खुवाउनु पर्ने पोषण चाहिँ अनि अरूले ठुलोले खाइदिएपछि त नानी त कुपोषण हुने भयो नि त होइन, त्यही भएको। तर अहिले चाहिँ हामीले देखिराख्नु भएको छ, उहाँले जति पठाइदिनुहुन्छ हो, हामीलाई चिया खानु खाजा खानु भनेर पठाइन्छ। त्यो पैसा सुद्धा हामीले फजुल खर्च कम गरेर होइन, दिदीबहिनी आफैले घरबाट चाम्रे होइन रोटी केही न केही लिएर आउनुहुन्छ। त्यो भएको हुनाले त्यो खाजा खानु है भनेर दिनुभएको पैसा नि हामी सिमेन्ट बालुवा गिटी होइन यी मटेरियलहरू किन्दैछौँ होइन। त्यो भएको कारणले गर्दाखेरि थोरै बजेटमा धेरै काम हुनुको कारण चाहिँ त्यो हो खासमा चाहिँ। र त्यसमा हामीले श्रम हामी गरिरहेछौँ होइन, दिदीबहिनीले श्रम गरिरहनु भएको छ। यसरी गर्दाखेरि थोरै पैसाले पनि हामीले धेरै कामहरू गरिरहेछौँ, उहाँहरूले एकदम चित्त बुझिरहेछ होइन। त्यो भएको कारणले हामीले यसो गर्न थाल्यौँ कि उहाँहरूलाई होइन आतुर हुन्छ अझ क्या, अब कहिले दिउँ पठाउँ भनेर होइन, अनि दिउँ दिउँ लाग्ने।
दिउँ लाग्ने।
अनि त्यो त हामी सबैले एउटा पारदर्शी रूपमा एउटा देशभक्ति भएर होइन काम गरेको कारणले गर्दा हो नि होइन। अब हामी दिदीबहिनी यहाँ जति पनि श्रममा जोडिनु भएको छ, हामीलाई कुनै गुन्जाइस छैन क्या। हामीले राज्यलाई दिनुपर्ने लगभग अब योभन्दा धेरै त के दिन सकिएला होइन, यति नै त हो होइन दिन सक्ने हामीले हाम्रो क्षमता अनुसार।
भनेपछि त अब हामीलाई एकदम हामी खुसी छौँ, हामीले राज्यलाई दिएको छौँ, राज्यले कुनै दिन फेरि हामीलाई फिर्ता देलान् होइन भन्ने हामीलाई आश हो नि त। तर यहाँ चाहिँ के छ भने राज्यबाट भक्कु लिने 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 अनि फिर्तै नगर्ने होइन, अनि सापाटी लिएको पैसा त फिर्ता गर्नु पर्दैन होइन, कसैले छिटो गर्नु पर्ला, कसैले ढिलो होला होइन, एक दिन त फिर्ता गर्नुपर्छ नि। अनि यत्रो वर्ष भइसक्यो राज्यलाई दिएको होइन, राज्यले दिँदैन त हो। अनि खालि दिन्छ त अभाव दिन्छ, धुलो दिन्छ, धुवाँ दिन्छ होइन, तिर्खा दिन्छ होइन, पीडा दिन्छ। हस्पिटलमा यो स्वास्थ्य बिमा भनेर गऱ्यो, अनि स्वास्थ्य उपचार गर्ने बेलामा चाहिँ तुरुन्त गर्ने भन्दा पैसा लाग्छ भन्छ, हेर्नुहोस् त ल होइन, कतिसम्मको झुट है। तुरुन्त गर्ने मान्छे पैसा लाग्छ अरे, पालोमा भन्ने चाहिँ फ्रीमा हुन्छ अरे, अनि फेरि आफै भन्छ आज बेलुकासम्म अपरेसन गर्नु भएन भने डेन्जर छ है भनिदिन्छ। यहाँ हेर्नुहोस् है, उनीहरूको खाने मेलो नि, धुत्ने मेलो। अनि त्यसो भनेपछि त मनले कहाँ मार्छ त होइन, ए मरे नि मरोस् पालोमै गर्छु कसैले भन्छ त? हामी भन्दैनौँ नि त।
भन्नु मिल्दैन।
सकि नसक्यो भने ऋणपान गरेर हामी उपचार गर्नुपर्ने हुन्छ। अनि लिएको छ स्वास्थ्य बिमा भनेर, हेर्नु त ल, हामीलाई कतिसम्म राज्यले लुटिरहेको छ भन्नेको प्रमाणहरू क्या नि यो। अनि त्यसका माताका आउरे बाउरे छाउरेहरूले होइन यति लुटिरहेछन्, जति लुट्दा पनि उनीहरूलाई चाहिँ छुट्छ। फेरि हामीले छिसिक्कै यसो उताको सिमका यता तान्नु त अघि आएर होइन हानिहाल्छन्। यस्तो छ क्या देशको स्थिति। त्यो भएको कारणले गर्दाखेरि र पनि यो माटो त हाम्रै हो, हामी दुःख त हामीले नै पाउँछौँ, बाटो बनेन भने धुलो हामीले नै खान्छौँ भनेर हामी आफै गर्नुपर्छ भनेर हामीले यसरी गरेको हो यो। र विकासको नमुना चाहिँ यो है, यसरी गर्नु सक्छ भनेर मेयर हर्क साम्पाङले जुन सुरु गर्नुभयो नि, त्यसमा हामी सबैले साथ दिएको कारणले गर्दाखेरि हिजोको बगर आज फुलबारी भयो होइन। हिजो केही काम नलाग्ने ठाउँ अहिले राज्यको स्रोत भयो होइन त। यहाँ हजारौँ पर्यटकहरू आएर भुल्ने ठाउँ भयो होइन। देशका होनहार युवा बच्चाहरू आएर यहाँ मजाले होइन सिक्ने मौका होइन एउटा पाउनु पायो। वृद्धहरूलाई आएर यसो होइन स्वच्छ हावा खाउँ भन्दाखेरि बस्ने ठाउँ भयो। यो त्यो कारणले एकैचोटि भएको होइन, यो त हुँदैछ क्या कन्टिन्यू, हरेक दिन हाम्रो त निर्माण भइरहेछ, उत्पादन भइरहेछ होइन। यसको कारणले गर्दाखेरि भोलिको भविष्य हामी भन्न सक्छौँ क्या, अब चाहिँ समृद्ध नेपाल यसरी हुन्छ, भाषण गरेर होइन है। त्यो भएको कारणले गर्दाखेरि दिदीबहिनीहरूलाई एउटा सहयोग होस् भनेर क्रन्दन दाई युकेबाट चाहिँ 10-10 हजार पठाइदिनु भएको छ होइन। तपाईँले हस्तान्तरण
एउटा भिडियोहरू जम्मा यो 20,000 छ है।
हजुर
यो झाँक्री दह र
मौनता क्षेत्र, मौनता
मौन त क्षेत्र
मौन क्षेत्रको लागि
क्षेत्र।
हजुर ल ल
10-10 हजार
धन्यवाद।
जम्मा कति दाइ? 20,000।
जम्मा 20,000। हजुर, 10-10 हजार।
20,000 10-10 हजार
झाँक्री दह 10, मौनता पार्क
हजुर हजुर,
10
10।
10 10 जम्मा।
मौनता क्षेत्र, मौनता क्षेत्र।
क्षेत्र। क्षेत्र।
यो संस्कृति पार्कभित्र रहेको अर्को छुट्टै क्षेत्र हुनाले चाहिँ क्षेत्र भन्ने नाम राखिएको भन्ने हाम्रो श्रम पिताजीको भनाइ छ।
ल 20,000 20,000 20,000 पुरै छ। क्रन्दन राई
धन्यवाद उहाँहरू सबैलाई, हजुरलाई पनि माध्यम भएर आउनुभएकोमा।
अनि उहाँ चाहिँ युके हो, युके हाल युके।
हजुर, हाल युके
धरान चाहिँ कति नम्बर पर्छ?
धरान 19 नम्बर इलाका लाइन।
धरान 19। ल ल उहाँलाई अब अघि पनि धन्यवाद दिइयो होइन। हामीले दिने भने धन्यवाद हो। र भोलि पर्सि उहाँ नेपाल आउँदाखेरि उहाँलाई पनि केही गर्व हुन्छ, किनकि हामीले पनि सहयोग गरेको थियौँ, हामीले गरेको सहयोगको कारणले गर्दाखेरि यस्तो भएछ है भन्ने होइन।
हो, पक्कै पनि
त्यो भएर हामीले अहिले सबैलाई गर्व गर्न लायकै हामीले काम गरिरहेछौँ, सबैले हामीलाई गरिरहेको छ, हामीले पनि त्यो महसुस गर्छौँ होइन।
कोसिस हाम्रो। हजुर
देश विदेशबाट हामीलाई यसरी सहयोग गरिदिनुहुन्छ, त्यो भएर हामी पनि गौरवान्वित हुन्छ क्या, हामीले जे गर्दा पनि सहयोग गरिदिनुहुन्छ होइन।
हजुर
गर्ने त गर्ने, तर अर्थ बिना त हुँदैन होइन। त्यो भन्नाले अर्थ महत्त्वपूर्ण विषय हुन्।
हजुर,
त्यो चाहिँ उहाँहरूले नै यहाँ परिपूर्ति गरिदिनु भएको छ दाताज्यूहरूलाई, उहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ।
ऊ डकुमेन्ट छ टिभीमा त ल सबैलाई धन्यवाद।
मसँग छ। नाम चाहिँ
दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ अहिले झाँक्री दहको काम धमाधम भइरहेको छ भनेदेखिलाई यतापट्टि सहयोग, आर्थिक सहयोग पनि आइसकेको अवस्था छ। झाँक्री दह र मौनता क्षेत्रको लागि यो झाँक्री दहमा काम हुँदैछ। यो भन्पर्दा यसलाई चाहिँ लगभग यति नै यसको हाइट उठाइने जस्तो देखिरहेछ। यहाँनिर झाँक्री दह जुनमा चाहिँ कोइन सिक्का फ्याल्ने, सिक्का राख्ने कुरो जानकारी दिनुभएको छ। यहाँदेखि सिक्का फ्यालेर सायद भ्यागुता हुन्छ भन्ने कुरो जानकारी दिनुभएको छ। भ्यागुताको मुखमा सिक्का फ्याँक्ने दह बनिँदैछ। यहाँ काम धमाधम भइरहेको तपाईँहरूले देख्न सक्नुहुनेछ। विशेष यो पछिल्लो समय रोज गार्डनमा निकै आइपुग्नु भयो मामा।
नमस्कार सबैजनालाई। हजुर, थकित बल्ल उयो भयो, रेस्ट भयो।
ल हुन्छ, ल हुन्छ, हस् हुन्छ। यहाँ देखिरहनु भएको छ यसरी यो झाँक्री दहको ठ्याक्कै माथिल्लोपट्टि चाहिँ यहाँनिर एउटा सुन्दर रोज गार्डन देख्न सक्नुहुनेछ। निकै सुन्दर छ। यहाँ पर्यटकहरू निकै भिडभाड देखिरहेछौँ।
उयो I love त्यसले हेर्दैछ, उयो I love Dharan निकाल।
यहाँनिर चाहिँ सिरु निकै भिडभाड देखिरहेछौँ। साथमा यो सिरु पनि फुलेर निकै मजाले यस्तै छ यहाँको।
भोक लागेछ, सक्नु अरे।
ओहो, हावाले यो साइड पानी उडाएर भर्खरै तपाईँलाई यहाँनिर देखिरहेको छौँ। यहाँ फोटो खिच्नेको भिडभाड।
त्यहाँ जाउँ कि त नजाउँ?
नगर्ने मान्छे चाहिँ म आउँदा हुन्छ, म गर्दा के हुन्छ, म यहाँ छिर्नु हुँदैन भन्ने मात्रै हो। आएर welcome छ तपाईँहरूलाई आउनु।
दिदीबहिनी समूहहरू यसरी काम गरिरहनु भएको छ श्रमदानमा।
श्रमदान श्रमदान भइराखेको छ है बाबु।
श्रमदान, नमस्कार है, नमस्कार।
नमस्ते बाबु, श्रमदान भइराखेको छ।
श्रमदान हिजो इलामदेखि कति बजी आइपुग्नु भयो?
11:30 बजे,
11:30 बजी आइपुगेर पनि
11:30 बजे होला हौ कि 10:30 बजे, खै टाइम पनि त्यति याद गरिएन हौ बाबु, निदाउँदै आइयो।
गरिएन। धरानीहरूलाई श्रम अथवा श्रमदान गर्नलाई के भन्छ प्यारो जाँगर, हिजो राति अबेर सुते पनि अघि आइपुग्नु भएको छ
जाँगर हो त, आउनु पर्यो नि बाबु, गर्नु पर्यो त हो बाबु, हो नि, आफ्नो ठाउँको लागि, देश विकासको लागि, नगरलाई सुन्दर बनाउनु छ, हराभरा बनाउनु छ।
है, आफ्नो देशको लागि, आफ्नो लागि
जसरी वसन्त ऋतुले जसरी डाँडा काँडा हरियो भएको हुन्छ हरियाली, त्यसरी नै हामीले पनि परिश्रम गरेर पसिनाले भिजाएर हराभरा बनाउनु छ,
बनाइस। हजुर, तर यहाँ
फुल फुलाउनु छ, फल फलाउनु छ। ए बाबु, अनि हेर्नुहोस् त, अम्बक हो नि, उहाँ हेर्नुहोस् त, उ त्यो हेर्नुहोस् त, अनि त होइन, यो परिश्रमको फल हो नि त, सरी, अनि हो त, परिश्रमको फल है बाबु,
फलाउनु छ। यी यहाँ हेर्नु नि, यहाँ त लु यो के हो यो? यी अम्बक फलिसक्यो लु। अनि यी बाफरे, परिश्रमको फल यहाँनिर देखिरहेछौँ। यसपालि त किम्बु पनि खाइसकियो, चाखिसकियो।
हो त।
अब अम्बक
अब अम्बक आँप चाख्नै बाँकी छ, फल, अनि अब फल त धमाधम धमाधम सुरु, अनि त धमाधम सुरु भइसक्यो बाबु।
चाख्ने बाँकी, धमाधम सुरु भइसक्यो। ल हुन्छ, धन्यवाद तपाईँलाई।
धन्यवाद बाबु।
उहाँ मास्क मात्रै लाउनुहुन्छ, दर्शकहरूले पनि चिनिसक्नुहुन्छ। यसो मास्क लाउने बित्तिकै राधिका लिम्बू भनेर उहाँहरूले थाहा पाइसक्नु भएको छ
धेरै राम्रो हो, धन्यवाद।
है। मास्क कहिले छाड्नुहुन्न।
सन्चो भइसकिसक्यो है मास्कलाई,
त्यही त, यो दिदीबहिनी समूहमा चाहिँ विशेष गरी मास्क लाउने भनेको राधिका लिम्बू।
सबैले लाउँछ नि।
सबैले होइन, अरू चिन हो
तर चिनाउनु पर्दाखेरि हजुरको नाम लिनु पर्यो नि त।
हजुर, चिनिहाल्छु नि।
हो वास्तव।
हजुर,
ल यसरी काम भइरहेको छ यो झाँक्री दहको लागि। आजकल अलिक हाम्रो कोष अध्यक्षज्यूले पनि मास्क अलिक ज्यादा लाउनुहुन्छ। खोकी लाग्यो। ओहो ल, गर्मी। म तपाईँहरूलाई अब आरा धरान परिसरतर्फ लैजाँदैछु, हेर्दै गर्नुहोला। Our Dharan online media सपमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने अवश्य सब्सक्राइब गर्न नबिर्सिनुहोला। यतापट्टि श्रम संस्कृति पार्क प्रवेशद्वार गेट देखिनु भएको छ, निकै सुन्दर छ। काम धमाधम भइरहेको हामी देखिरहेछौँ। यो श्रम संस्कृति पार्कमा प्रत्येक दिन श्रम भइरहेको छ। आउँदा चाहिँ यसरी श्रम गर्नै पर्छ भन्ने एउटा सन्देश गइसकेको छ।
गर्नुपर्छ। हजुर, जाँदैछ।
तपाईँ कहाँबाट आउनुभयो?
म केराबारीदेखि। हजुर हजुर,
केराबारीबाट। ओहो, केराबारीको मान्छे यहाँ आएर आज सहयोग गर्दै हुनुहुन्छ।
केराबारी। हजुर,
किन यसरी रहर जोस लाग्यो त यहाँ श्रम गर्नु?
यसो यहाँ आउँदाखेरि साथीहरू धेरैजना गरिरहेको भएको हुन्छ कि, अनि आफूलाई पनि यसो गरौँ मन लाग्यो कि मलाई चाहिँ।
है,
यहाँ धेरैजना धेरै साथीहरू हुनुहुन्छ, उता तल पनि काम गरिरहेको धेरै है।
तल्लोपट्टि दिदीबहिनीहरू काम गर्दै हुनुहुन्छ।
हजुर, यसो टाइम अलिक फुर्सदको टाइममा होइन, आफूलाई पनि हौलेस पौलेस जिउ सदिने।
हजुर,
भएर यसो सघाउँ भनेको नि।
हजुर, यस भने यो ठाउँ चाहिँ कस्तो लाग्यो तपाईँलाई?
मलाई राम्रो लाग्छ हौ यो ठाउँ। अहिले पहिला यो खोला बाढी सबै थियो कि पहिला पहिला आउँदाखेरि, हजुर पहिला पहिला यो ओसो ओसो भन्थ्यो, त्यताखेरि आउँदाखेरि यो यता यो खोलाहरू सबै थियो कि त्यति यो केही पनि थिएन त होला मैले देखेँ अनुसार।
ए पहिला पनि आउनु भयो?
अहिले चाहिँ अब राम्रो छ, माथिसम्मै राम्रो लाग्छ मलाई पनि यसो घुम्न आउँदा।
है, यो पहिला मान्छे एकजना नआउने ठाउँमा अहिले हेर्नु न होइन,
हजुर हजुर यो सबैजना साथीभाइहरू यसो आउँदाखेरि खुसी लाग्छ कि बेलुका भएपछि यसो टाइम पास जस्तो पनि हुने है, यसो घुम्न आउँदा शीतल पनि हुने।
शीतल पनि हुने।
हजुर त्यही भएर
केराबारीको चाहिँ के छ खबर सुनाउनुहोस् न त। त्यता त्यहाँको जनप्रतिनिधिहरू के गर्दै हुनुहुन्छ?
केराबारी ठिकै छ हौ सर। अहिले हाम्रो पनि अलिक हजुर अहिले उहाँहरू श्रमदानमा अस्ति जुट्नु भएको थियो, उता सुरु गरेको छ।
ओहो, भनेपछि उता पनि सुरु, खुसीको कुरो।
हामीले निकै गरौँ खाने पानीतिर यता यो बाटो हुँदै पनि श्रमदान गर्दै सुरु गरेर त्यो चाहिने ठाउँमा चाहिँ गर्दैछ।
ओहो, भनेपछि जे होस्,
हजुर यो
श्रम बिना देशको विकास, ठाउँको विकास हुँदैन भन्ने कुरो जताततै अहिले
हजुर हजुर यो सन्देश पुगिरहेछ।
सन्देश पुगिरहेछ।
हजुर
केराबारीमा पनि सुरु भइसकेको छ।
हजुर केराबारीमा ए होइन यो त हल यसो गरौँ भनेर कि जिउलाई पनि सजिलो
केराबारीको मान्छे घुम्नु डुल्नु आउनुभएको मान्छे यसरी बेल्चा चलाइरहनु भएको छ। जे होस्, हामी नेपाली हो, हाम्रो देश नेपाल जतै गए पनि दुई बेल्चा चलाउँदा केही फरक पर्दैन, देशकै लागि आफ्नै लागि है।
हजुर हजुर सर हजुर हजुर केही फरक पर्दैन, आफ्नै लागि वरिपरि। हजुर
ल, हजुरको शुभ नाम भनिदिनु।
मेरो देवीचन्द्र हस् हस् धन्यवाद।
ल
यहाँ चाहिँ भ्याइदिनु पर्छ क्या,
धेरै सहयोग भयो नि त हामीलाई पनि।
यो भ्याइदिउँ क्या।
ल ल, दर्शक महानुभावहरू देखिरहनु भएको छ, यसरी विभिन्न ठाउँबाट आएर श्रममा सहयोग गरिरहनु भएको छ। धरानको विकास अथवा देशकै लागि काम भइरहेको छ। यो आरा धरान परिसर श्रम सांस्कृतिक पार्क, नामै श्रम सांस्कृतिक पार्क भनेपछि यो ठाउँबाट यो ठाउँमा श्रम भइरहेको छ। उहाँ हाम्रो दाजुले भनिसक्नु भएको छ, केराबारीमा पनि श्रमबाट काम भइरहेको छ भन्ने कुरो जानकारी दिनुभएको छ। म अगाडि गइरहेको छु। वास्तवमा भन्नुपर्दा आरा धरान निकै चर्चित ठाउँ, यो ठाउँ अहिले निकै पर्यटकहरू घुमघाम गर्न आउनुहुन्छ।
उयो
आयो पानी आयो,
आयो भाइ, तर ठुलो भएर भएन हौ, त्यो मिल्दै मिलेन, छोड्न नलर पार भन।
निकै भिडभाड देखिरहेछौँ यो आरा धरान परिसर। अहिले विशेष गरी केटाकेटीहरूको अथवा नानीहरूको छुट्टी भएको कारणले पनि होला यो ठाउँ निकै भिड हामी देखिरहेछौँ।
आउनु मासिरो।
हेलो,
हेलो,
आरा धरान परिसर।
पक्छ पक्छ छोरी। गाडी आइसक्यो, छिटै झन् छोडाएको छ गाडीले अहिले।
त्यो भाइ एक्लै कुद्दैछ क्या अगाडि अगाडि।
आरा धरान निकै सुन्दर। हेलो फेरि
नानी लड्छ, नानी लड्छ।
बिस्तारै बिस्तारै बुझ्दै गएको जस्तो अवस्था लागिरहेको छ कि बिस्तारै बिस्तारै हो। गरेको कामहरू हेरेर चाहिँ
त्यही मान्छेले त हर्केसाङ बङ्गलादेश चल्दैन नि।
हजुर, उहाँको सबै बानीहरू राम्रो छ कि, उहाँको सबै बानीहरू राम्रो छ। उहाँको अलिकति थोरै स्ट्याटसहरू बढी लेख्ने अनि अलिकति थोरै बढी बोल्ने कि, बढी बोल्ने, त्यो थोरै कम्ती बोल्दैदेखि यस्तै राम्रो राम्रो काम गर्दाखेरि उहाँको तारिफ अझै बढिरहन्छ। उहाँको त्यो बोलीले गर्दाखेरि जनताहरूलाई आकर्षण पनि।
यहाँ चाहिँ अब।
र यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै आजलाई भने म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।
आज त मेरो त भक्कु पो भयो।